सन्दर्भ चौतारीमा यहाँहरूलाई स्वागत छ। आज हामी भोलिदेखि हुन गइरहेको डिपिएल तेस्रो श्रृङ्खलाको सुरुवात हुँदैछ र यही सन्दर्भमा केन्द्रित रहेर धनगढी एकाडेमीका अध्यक्ष सुभास शाहीसँग कुरा गर्न गइरहेका छौँ। सुभाषजी, स्वागत छ यहाँलाई।
हजुर, नमस्ते दाइ।
डिपिएलको तयारी कस्तो छ?
राम्रो छ, सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। 5वटा विकेट निर्माण भइसकेको छ, आउटफिल्ड प्याराफिट राख्ने कामहरू कम्प्लिट भइसकेको छ र सहभागी टिमहरू धनगढी आइपुगिसकेका छन् र अफिसियलहरू पनि आइपुगेका छन्।
खास गरी यो डिपिएल पहिलो, दोस्रो र तेस्रो, पहिलो र दोस्रो भन्दा तेस्रो के फरक छ?
हेर्नुहोस्, अब हामीले प्रत्येक संस्करण नयाँ प्रयोग गर्ने रुचाउँछौँ होइन, नयाँ नयाँ गरौँ भन्ने हुन्छ। अब यसपालि सबैभन्दा ठुलो कुरा चाहिँ हामी जहाँ फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भनेको भेन्यू थियो, त्यो भेन्यूमा लग्दैछौँ र त्यो नै एउटा किसिमको फाप्ला अन्तर्राष्ट्रिय रङ्गशालासम्म पुग्नको लागि एउटा खुड्किलोको रूपमा हामीले डिपिएल सिजन 3लाई लिएका छौँ। र त्यो बाहेक चाहिँ अब भनौँ न पहिलाभन्दा ठुलो ग्राउन्ड छ अनि दर्शकहरूलाई थुप्रै किसिमको मनोरञ्जनका गतिविधिहरू छन्। क्यास समात्ने दर्शकलाई पनि 10,000 क्यासको व्यवस्था गरेका छौँ, फुड स्टलहरू छ र ब्रोडकास्टको क्वालिटी पनि जो लाइभ हुन्छ त्यसको पनि पहिलाभन्दा सुधारेर जान्छ।
यो यसपाला यो डिपिएल हेर्नेहरूले के कुरा अपेक्षा गर्न सक्छन्?
राम्रो गेमको अपेक्षा गर्न सक्छन्, कम्पिटिसनको लेभल उत्कृष्ट गेमहरू हामी देख्न पाउँछौँ र विशेष गरी युवा नयाँ खेलाडीहरू जो भविष्यका नेपाली टिमका पर्न सक्ने उदयमान खेलाडीहरूको पर्फर्मेन्स देख्न पाउँछन्।
यो यति ठुलो इभेन्ट गर्दै हुनुहुन्छ, पैसा पनि थुप्रै लाग्छ होला नि, यो कसरी व्यवस्थापन भइरहेछ?
होइन, सबैको साथ छ। यो धेरै ठुलो टिम यसलाई सफल गर्नलाई पछाडि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसमा लागिराख्नु भएको छ र भनौँ न अब स्पोन्सरहरूले पनि भनौँ न हाम्रो जुन एउटा डिपिएल छ, यो एउटा प्रतियोगिता मात्र होइन, यो इभेन्ट मात्र होइन, यो सुदूरपश्चिमलाई उठाउने एउटा माध्यम हो या नेपाललाई नै क्रिकेटलाई अगाडि बढाउन सक्ने एउटा सशक्त यो माध्यम हो भन्ने सबैले बुझ्नु भएको छ। त्यही हिसाबले चाहिँ हाम्रो एउटा लङ टर्म जो गोल छ फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला तयार गर्ने र बिस्तारै एक दिन विश्वकपको ट्रफी नेपालमा भित्राउने त्यो अभियानमा हामी लागिरहेका छौँ र त्यसैलाई सबैले साथ दिइराख्नु भएको छ र स्पोन्सरहरू पनि ठुलो मन गरेर हाम्रो साथ दिइराख्नु भएको छ।
तपाईँको ड्रिम फाप्ला सफल भयो?
होइन, अब सफल हुने क्रममा छ। अब सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ हामीले तिनै तहका सरकारलाई चाहिँ यसमा आबद्ध गर्न सफल भएका छौँ र अब भनौँ सबैजना एकजुट भइसकेको छ। अब कुनै कुराले पनि त्यसलाई कम्प्लिट हुन रोक्न सक्छ जस्तो लाग्दैन मलाई।
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार सबैले बजेट छुट्याइसकेका छ।
बजेट छुट्याइसकेको छ र हामीले जुन एउटा पिपिपी मोडलमा लग्ने एउटा कम्पनी खडा गरेर पब्लिकलाई पनि सेयर इस्यु गर्ने भन्ने जुन एउटा मोडल अगाडि सारेका छौँ, त्यसप्रति सबैजना सकारात्मक हुनुहुन्छ। त्यो महत्त्वपूर्ण कुरा हो सबभन्दा।
र जुन खालको बजेट पनि छुट्याइसकेको अवस्था हो, त्यो बजेट कार्यान्वयनतर्फ अथवा त्यो निर्माणतर्फ अगाडि बढेको छ?
निर्माण गर्न समय लाग्दैन। हेर्नु, सबै स्रोत साधन नेपालमै छ, खालि एउटा नीतिगत कुराहरूले अल्झिरहेको हो र अहिले प्रदेश पनि नयाँ छ, आफैमा भनौँ धेरै कुराहरू सेटल गर्नुपर्ने हुनाले अब केही समयमा यसको डिपिआरको लागि टेन्डर खोल्दैछ। टेन्डर डिपिआर कम्प्लिट भइसकेपछि त्यसपछि हामीले पिपिपी मोडलमा जाने भन्ने कुरामा उहाँ सकारात्मक हुनुहुन्छ। त्यसपछि हामीले चाहिँ धेरै समय लाग्छ जस्तो लाग्दैन। अब
एनिवे, फाप्ला ड्रिम एक किसिमको सफल वेमा गइरहेको छ, यो हामी सबैका लागि सुखद कुरा हो। र फेरि अब हामी क्रिकेटमै डिपिएल तेस्रोमा जुन खालको तयारी र जुन खालको अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि सहभागिता हुने एउटा अलिकति उत्साह जगाएको छ, आयोजकको हिसाबले अहिलेको यतिखेर पब्लिक कन्सर्न अनि सपोर्टरहरूको कस्तो फिलिङ पाउनु भएको छ?
एकदम राम्रो सपोर्ट पाएको छ। सुरुदेखि नै भनौँ न एसपिए कप गरेदेखि डिसिएल हुँदै यहाँसम्म पुग्दा यहाँसम्म पुऱ्याउन सबैभन्दा ठुलो हात नै पब्लिकको छ। यहाँको उहाँले जसरी आएर ग्राउन्डमा आएर खेलाडीहरूलाई हौसला प्रदान गरिदिनुहुन्छ, त्यही कुराले नै स्पोन्सरहरू पनि उत्साहित भएर हामीसँग जोडिएका हुन् होइन। र लेभल बढ्दै गइरहेको छ, अन्तर्राष्ट्रिय खेलाडीहरू पनि उत्कृष्ट आइरहेका छन्। यति मात्र होइन, अब भनौँ South Africa legend cricketer Jonty Rhodes पनि आज सद्भाव दूत र सिवाइसी अतरियाको मेन्टरको रूपमा यहाँ भित्री आइसक्नु भएको छ र विश्व कम्युनिटीको ध्यान चाहिँ अब अहिले यो डिपिएलले चाहिँ धनगढीतिर तान्न सफल भएको छ।
यो डिपिएलमा खास गरी अब यसको व्यवस्थापन र यसलाई चाहिँ सहज बनाउन धेरैभन्दा धेरै मान्छेले डिपिएल हेरुन् भन्नका लागि के गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, अब हामीले प्रचार प्रसार एकदम तीव्र बनाएको छौँ होइन, भने यति मात्र होइन, नेपाल जति पनि क्युएफएक्स हलहरू छन् त्यहाँ पनि हामीले यसको प्रचार गरिरहेको छौँ। हामीले सबैले गर्व गर्नुपर्ने कुरा होइन। र त्यो सबै कुरादेखि लिएर भनौँ न वर्ड अफ माउथ पनि यसको राम्रो छ। आफैमा एउटा ठुलो एउटा ब्रान्ड भइसकेको हुनाले दर्शकहरूले चाहिँ भनौँ न सहजै अब ग्राउन्डमा आएर यसलाई सपोर्ट गर्छन् र दर्शकको सहजताको लागि हामीले निःशुल्क एउटा यातायातको व्यवस्था पनि गरेका छौँ, जसको लागि धनगढी उपमहानगरपालिकाले कोअर्डिनेसन गरिदिनु भएको छ। सुपर यातायात व्यवस्था समिति र कर्णाली रिभर यातायात व्यवस्था समितिले मिलेर त्यो सपोर्ट पनि गरिदिनु भएको छ।
डिपिएल यो थर्ड सिजनमा इन्टरनेसनल विश्व प्रसिद्ध खेलाडीको पनि उपस्थिति छ।
एकदम विभिन्न देशबाट त खेलाडीहरू आउनुभएको छ। एसोसिएट राष्ट्रका उत्कृष्ट खेलाडीहरू, ओडिआई राष्ट्रका उत्कृष्ट खेलाडीहरू, भारतबाट पनि रणजी लेभलका ठुल्ठुला खेलाडीहरू, भनौँ न त्यस्तै हङकङको क्याप्टेन, युएईका क्याप्टेन लगायत थुप्रै खेलाडीहरू यसमा आएको छन् र कोच पनि विदेशी कोचहरू पनि भित्रिनु भएको छ। यो सबै कुरा भनौँ न ले चाहिँ भनौँ न विश्व कम्युनिटी, विश्व क्रिकेट कम्युनिटीको ध्यान यहाँ तानेको छ र आइसिसीको नजर पनि धनगढीमा छ।
अब यो अत्यन्त महत्त्वपूर्ण खेल हुँदैछ डिपिएल, इन्टरनेसनल खेलाडीहरूको सहभागितामा पक्कै पनि उत्साहजनक छ र यसलाई अझै व्यवस्थित रूपमा जो फाप्ला क्रिकेट मैदानमा जान नसक्नेका लागि उनीहरूले हेरुन् भन्नका लागि के गर्दै हुनुहुन्छ?
मैले अघि पनि भने निःशुल्क यातायातको व्यवस्था पनि गरिरहेका छौँ र अटो रिक्साको रुट पनि हामीले सञ्चालन गर्दैछौँ त्यहाँसम्म। र सँगसँगै भने दर्शकहरूलाई खालि त्यहाँ गएर क्रिकेट मात्र होइन, विभिन्न किसिमको मनोरञ्जनका गतिविधि होस् भनेर भनौँ न फुड स्टलहरू होइन, बेभरेज स्टलहरू, अनि क्यास समात्ने दर्शकलाई 10,000 रुपियाँ होइन, गेटबाट टिकट काटेर त्यहाँबाट लकी ड्र गरेर आकर्षक पुरस्कारहरू लगायत भनौँ न विभिन्न कलाकारहरू, सेलिब्रिटीहरूलाई ग्राउन्डसम्म भित्राएका छौँ। त्यसले गर्दा दर्शकले क्रिकेट मात्र पाउँदैनन्, विभिन्न एक्टिभिटी पाउँछन्। दर्शकले चाहिँ यो कुरा चाहिँ यत्रो इभेन्ट यहाँ भइरहेछ, कसैले पनि मिस गर्न चाहन्छन् जस्तो मलाई लाग्दैन।
यो क्रिकेट प्रतियोगिताका लागि मुख्य आयोजकको रूपमा अथवा लगानीकर्ताको रूपमा को छन् र मुख्य खेलाडी जो विश्वमा चर्चित छन् त्यस्ता खेलाडीहरू कतिजना को को छन्?
हेर्नुहोस्, अब मुख्य लगानीकर्ताको रूपमा हाम्रो टाइटल स्पोन्सर रसलान क्रिकेटले नै हामीलाई अब विगतदेखि गत संस्करणदेखि साथ दिनुभएको छ। त्यो बाहेक भनौँ न गोल्ड स्टार सुजदेखि लिएर थुप्रै अब नाम लिँदाखेरि सबैको छुट्ला होइन। त्यसले गर्दा प्रत्यक्ष अप्रत्यक्ष नेपालका ठुल्ठुला इन्डस्ट्रीहरू, चाहे त्यो टिमको स्पोन्सरको रूपमा होस् अथवा आयोजकको स्पोन्सरको रूपमा होस्, जोडिनु भएको छ। र सबैभन्दा ठुलो धन्यवाद त हामीले फ्रेन्चाइज टिमहरू र उहाँको टिम ओनरहरूलाई दिनुपर्छ। उहाँले ठुलो एउटा लगानी चाहिँ यो इभेन्टमा गर्नुभएको छ।
यो विगतका दुईटा प्रतियोगिता, दुईटा क्रिकेट सिरिज सकिसकेको छ, यो तेस्रोमा यो नयाँ कुरा यो कुरा गरेँ भन्ने खालको के छ त्यस्तो?
सबैभन्दा ठुलो नेपालमा कन्सिस्टेन्सीको समस्या हुन्छ। हामीले त कन्टिन्यू गरिरहेको छौँ, ग्रो गरिरहेको छौँ, त्यही नै ठुलो कुरा हो। यसलाई चाहिँ ठुलो ठुलो बनाउँदै लागिरहेका छौँ। विगतभन्दा राम्रो उत्कृष्ट क्यास प्राइजहरू छ यसपालि होइन, सम्पूर्ण विधामा लगायत अब भनौँ न अब दर्शकहरूलाई मनोरञ्जनका गतिविधिहरू र सबैभन्दा ठुलो चाहिँ जुन फाप्लामा गर्दैछौँ त्यो सबैभन्दा ठुलो र हामीलाई पनि त्यसले नै सबैभन्दा उत्साहित बनाएको छ।
क्यानले यसलाई कसरी हेरेको छ?
सकारात्मक रूपमा हेर्नुपर्छ। क्रिकेटले त सबलाई जोड्छ। हामीले भनौँ न यहाँ यो पार्टी ऊ पार्टी भन्ने पनि छुट्टिँदैन, सबै पार्टी एकजुट भएर यसलाई सफल पार्न लाग्नुभएको छ, सबै सङ्घ संस्थाहरू लाग्नुभएको छ र विश्व कम्युनिटीलाई पनि यसले जोडेको छ। त्यसले गर्दा क्रिकेटले चाहिँ सबैलाई जोड्ने काम गरेको छ र अहिले क्यान निलम्बन भएको अवस्थामा हामीले डाइरेक्ट आइसिसीसँग स्वीकृति लिएर इभेन्ट गराइरहेको छौँ।
हामी सुदूरपश्चिमवासीका लागि गौरवको खेल। अहिले सुदूरपश्चिममा क्रिकेटको क्रेज भनेर हरेक युवाहरूमा चाहिँ झल्किन्छ, अनुहारमै झल्किन्छ। क्रिकेटको नाम लिँदा साथमा सबैको अनुहारमा झल्किन्छ। टोल टोल छिमेक छिमेकमा खेलिरहेको पनि देखिन्छ। यो माहौल सिर्जना गरेर साँच्चै सुदूरपश्चिमलाई क्रिकेटमय बनाउँदा कस्तो फिलिङ गर्नुभएको छ?
खुसी लाग्छ र अझ धेरै गर्न सकिन्छ जस्तो लागेको छ, किनभने जति यो इभेन्ट ठुलो हुँदैछ त्यति नै हामीलाई सहज भइरहेको छ, किनभने त्यसै सहयोगी हातहरू हामीसँग जोडिरहेको छ। त्यसले गर्दा चाहिँ अब धेरै कुरा गर्न बाँकी छ, धेरै कुरा गर्न सकिन्छ भन्ने कन्फिडेन्ट मिलेको छ र खुसी लाग्छ। अझ क्रिकेटको माध्यमबाट धनगढी आफैमा एउटा ब्रान्ड, धनगढी आफैमा एउटा ब्रान्ड बनेको छ क्रिकेटले गर्दा र विश्वमा नै धनगढीलाई चिनिन थालेको छ सिटी अफ क्रिकेट भनेर। त्यो एउटा ठुलो गर्व गर्न किसिमको यसले चाहिँ यहाँको आर्थिक क्रियाकलापलाई पनि बढाएको छ। अहिले तपाईँ खोज्न जानुहोस्, कहीँ पनि होटल पाइँदैन, रुमहरू पाइँदैन र भनौँ न एयरपोर्ट बिजी छ, यातायात बिजी छ, सबैलाई प्रत्यक्ष अप्रत्यक्ष यसले आर्थिक बेनिफिट दिएको छ। पर्यटकीय गन्तव्यहरूमा भरिभराउ हुन्छ यसले। त्यसले गर्दा चाहिँ यसले चाहिँ सुदूरपश्चिमको विकासको लागि योभन्दा फास्टेस्ट मिडियम के हुन्छ जस्तो मलाई लाग्दैन।
यो नेपाल सन्दर्भ अनलाइन टेलिभिजन हेरिरहनुभएका श्रोतालाई यो भोलिदेखि सुरु हुने डिपिएल तेस्रोको सवालमा के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छु। सबै दर्शकहरू को साथले गर्दा नै हामी यहाँसम्म पुगेका हौँ र माया गर्दै जानुहोस्, अझै धेरै कुरा हामीले गरेर देखाउन सक्छौँ। र दर्शकहरू, खेलाडीहरूले सबैभन्दा ठुलो हौसला भनेको नै दर्शक हो र दर्शकहरू प्रत्यक्ष ग्राउन्डमा आएर भनौँ न आफ्नो मन परेका खेलाडीहरूलाई चाहिँ सपोर्ट गरिदिनु भन्न चाहन्छु।
हस्, आफ्नो अमूल्य समयका लागि धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।